ल सुरु गरियो। रुल नम्बर 2 मा जाउँ हामी। ल रुल नम्बर 2। अब स्टेप 1 को नोट लेखेपछि हामी स्टेप 2 र स्टेप 3 को नोट लेखिराख्नु पर्दैन, किनभने स्टेप 1 मात्रै 5 मार्क्समा हामीलाई आउने हो। त्यस कारणले गर्दा पहिला त्यो स्टेप 1 मा पर्फेक्ट पनि भइन्छ। र यो बिबिए को चाहिँ मलाई क्वेसन प्याटर्न आफै मन पनि पर्छ। किन मन पर्छ भन्दाखेरि अरू बिबिए बाहेक अन्तको कुरा गरौँ न, बिबिए हाम्रो बिबिए बाहेक, टियुको बिबिए बाहेक पूर्वाञ्चलको बिबिएकै कुरा गरौँ अथवा टियुकै बिबिएसको कुरा गरौँ अथवा टियुकै बिबिएमको कुरा गरौँ। पोखरा युनिभर्सिटीमा त ट्याक्स भन्ने विषय नै छैन ब्याचलर लेभलमा, त्यो त कुरै गर्नु परेन पोखरा युनिभर्सिटीको। पूर्वाञ्चलको कुरा गरे पनि अथवा हाम्रै युनिभर्सिटीको अरू सेक्टरको अरू प्रोग्रामको कुरा गर्ने हो भने हामीलाई इम्प्लोइमेन्टमा अरू सेक्टरमा इम्प्लोइमेन्टमा सिधै लङ क्वेसन सोधेको हुन्छ। बिबिएममा जम्मा 6 मार्क्सको क्वेसन सोधेको हुन्छ टोटल तिनटै स्टेपको लागि। अब बिबिएसको कुरा गर्ने हो भने त्यहाँनिर 10 मार्क्सको क्वेसन सोधेको हुन्छ तिनटै स्टेपको लागि। तर हाम्रो बिबिएको कुरा गरौँ न, अब पूर्वाञ्चल युनिभर्सिटीको त क्वेसन धेरै गाह्रो हुन्छ, हाम्रो भन्दा महाभारत नै हुन्छ। पूर्वाञ्चल चाहिँ एकदमै गाह्रो बिबिए हो, नेपालको सबैभन्दा गाह्रो बिबिए कुन भन्दा पूर्वाञ्चल। अनि हाम्रो टियुको बिबिएको कुरा गर्ने हो भने चाहिँ टियुको बिबिएमा चाहिँ हामीलाई इम्प्लोइमेन्टमा स्टेप 1 को 5 मार्क्समा एउटा क्वेसन आइदिन्छ। त्यो एकदम राम्रो प्याटर्न हो, सबैभन्दा राम्रो प्याटर्न। किनभने हुन्छ के भने हामीले अरू ठाउँमा पढाउँदाखेरि स्टेप 1लाई मैले धेरै फोकस गर्न खोज्दाखेरि विद्यार्थीहरूले चाहिँ के सोच्छन् भन्दाखेरि ह्या यो स्टेप 1बाट क्वेसन आउने होइन, लेन्दी क्वेसन ठुलो क्वेसन आउने हो, सिधै तिनटै स्टेपको ठुलो क्वेसन बुझ्छु भनेर त्यसलाई इग्नोर गरिरहेको मैले पाउँछु। तर हाम्रो बिबिएमा त इग्नोर गर्न पाइएन, स्टेप 1मै हामी यति बलियो हुन्छौँ कि त्यो किनकि 5 मार्क्समा आउँछ नि त, त्यो ग्रुप बीमा 5 मार्क्समा आउने भएपछि हामी स्टेप 1मै बलियो हुन थाल्छौँ र बलियो हुने बित्तिकै त्यस पछाडि चाहिँ स्टेप 1 पकडमा आएपछि स्टेप 2 र स्टेप 3 केही लाग्दैन अनि इम्प्लोइमेन्ट च्याप्टर सजिलो लाग्ने हो कि। त्यसको लागि स्टेप 1 बलियो हुनुपर्छ सुरुमा। हाम्रो जिन्दगीको स्टेप 1 भनेको नै के हो त? इम्प्लोइमेन्टको स्टेप 1 हो। ल अब स्टेप 1लाई हामीले बलियो बनाउने क्रममा रुल नम्बर 2 मा हामी छिर्यौँ। रुल नम्बर 2 ले चाहिँ कस्तो कुरा गर्छ भन्दाखेरि जुन इन्कम स्टेप 1 मा जान्छ, जुन इन्कम स्टेप 1 मा जान्छ, स्टेप 1 मा जान्छ, त्यो कसरी जान्छ है त, जान्छ त्यो कसरी जान्छ त है त, कसरी जान्छ? ल यो हो प्रश्न। रुल 2 ले यही कुरा गर्छ। ल अब सुरु गरौँ विभिन्न टपिकको। लेखौँ एक नम्बर। एक नम्बरमा स्यालेरीको कुरा गरौँ। स्यालेरी धेरैजसो क्वेसनमै गिभन हुन्छ है त। स्यालेरीको कुरा गर्ने हो भने नर्मल्ली यो चिज गिभन इन क्वेसन हुन्छ, गिभन इन क्वेसन, तर सधैँ होइन, इन मोस्ट केसेस, धेरैजसो केसेसमा यो गिभन नै हुन्छ इन मोस्ट केसेस। तर कहिलेकाहीँ तर कुनै कुनै केसेसमा के हुन्छ भने इन्स्टेड अफ स्यालेरी के दिएको हुन्छ हामीलाई भन्दाखेरि pay scale is given, pay scale is given. Example हामीलाई त्यो कर्मचारीको भनौँ न त्यो वर्ष यति तलब हो भनेर नभनिकन पे स्केल दिएको हुन्छ। पे स्केलको फर्म्याट यस्तो हुन्छ, जस्तै 50,000 है त, ड्यास 2,000, त्यस पछाडि ड्यास 60,000, ड्यास सपोज 5,000 अनि ड्यास 80,000। अब यसलाई कसरी बुझौँ हामी भन्दाखेरि, यसलाई कसरी बुझिन्छ भन्दाखेरि सुरुमा जोइन गर्दाखेरि उसको तलब यति हो, यो 50,000 भनेको चाहिँ जोइन गर्दाको तलब हो है त, जोइन गर्दाको तलब हो, जोइन गर्दाको तलब 50,000 रे। अनि त्यस पछाडि प्रति वर्ष 2,000ले तलब बढ्छ भने हो। यो भनेको चाहिँ 2,000ले स्यालेरी इन्क्रिज हुन्छ, स्यालेरी इन्क्रिज हुन्छ भनेको हो यसले चाहिँ है त। अनि जिन्दगीभर 2,000ले बढ्ने होइन, कहिलेसम्म भन्दाखेरि जबसम्म स्यालेरी कति पुग्दैन त भन्दा 60,000 पुग्दैन। 60,000 नपुग्दासम्म 2,000ले बढ्छ। सर, यो 60,000 कहाँ आकाशबाट आएको हो कि यो के हो भन्दा आकाशबाट आएको होइन। यो 60,000 भनेको यो फिगर हो। हेरौँ त, यो फिगर हो, यो फिगर 60,000 हो। यो त छेउको छिमेकीवाला फिगर भनेको 2,000ले तबसम्म बढ्छ, 5 वर्षसम्म 2,000ले 2,000 2,000 2,000 2,000 बढ्दै 60,000 पुग्दो रहेछ। यो त भनेको हामीले के बुझ्यौँ भने जस्तै इयर वानमा उसको तलब 50,000 हो भने अब कति इन्क्रिमेन्ट हुन्छ, यता मैले इन्क्रिमेन्ट लेखेँ है त। इयर वानमा उसको तलब 50,000 हो भने पहिलो वर्ष त इन्क्रिमेन्टको कुरो आएन। इयर टूमा कति बढ्छ अब भन्दाखेरि अब इयर टूमा चाहिँ ल इन्क्रिमेन्ट यहीँ लेखेँ है, अब 2,000ले बढिदिन्छ है त। इयर वान सकिने बित्तिकै 2,000ले बढिदिन्छ र उसको तलब हुन्छ 52,000। त्यसपछि फेरि पनि कतिले बढ्छ, 2,000ले बढिदिन्छ र इयर थ्रीमा उसको तलब हुन्छ 54,000। फेरि पनि 2,000ले बढ्छ र त्यस पछाडि इयर फोरमा उसको तलब कति हुन्छ त 56,000। फेरि पनि 2,000ले बढ्छ र त्यस पछाडि इयर फाइभमा उसको तलब हुन्छ 58,000। फेरि पनि 2,000ले बढ्छ र इयर सिक्समा उसको तलब हुन्छ 60,000। तर 60,000 पुगेपछि अब उसको तलब 2,000ले मात्र होइन, अब चाहिँ उसको तलब कति बढ्छ, अब यस पछाडि चाहिँ then after है त, आफ्टर 60,000, आफ्टर 60,000 प्रति वर्ष अब चाहिँ कतिले बढ्छ भन्दा प्रति वर्ष 5,000ले बढ्छ। कहिलेसम्म? जबसम्म तलब, जबसम्म स्यालेरी कति पुग्दैन, जबसम्म स्यालेरी 80K पुग्दैन है त। यो 80K भनेको आकाशबाट आएको होइन, यो रकम ठिक छ। 80,000 नपुग्दासम्म 5-5 हजारले बढ्ने भयो। यसको मतलब अब चाहिँ उसको तलब 5,000ले बढ्छ र इयर सेभेनमा उसको तलब हुन्छ 65,000, अनि इयर एटमा कति त 70,000, इयर नाइनमा कति त 75,000 र इयर टेनमा कति त 80,000 है त। पाँच पाँचले बढ्यो, पाँच पाँचले बढ्यो। अब 80,000 पछाडि बढ्ने केही पनि यहाँ सङ्केत छैन भनेपछि इयर वानमा उसको तलब कति त भन्दाखेरि 80,000 नै है त, एन्ड सो अन। अब कन्सट्यान्ट हुने भयो। अब यस पछाडि उसको तलब 80,000 भन्दा बढ्दै बढ्दैन। यो हिसाबमा चाहिँ यस्तो हो, तर महँगीको कुराले गर्दाखेरि आदि इत्यादि कुराले गर्दा तलब नबढ्ने चाहिँ हुँदैन, तलब बढिरहेको हुन्छ, तर पे स्केल अनुसार बढ्ने होइन कि महँगी अनुसार बढ्ने हो कि। जस्तै एक वर्षमा महँगी 5%ले बढ्यो भने अब उसको फेरि 5% त्यो महँगीको कम्पन्सेसन त भइ नै हाल्छ है त। महँगीले गर्दा यो पे स्केलको पनि त कम्पन्सेसन भइरहेको हुन्छ नि। जब महँगी बढ्छ तब यो सबै रेट बढिरहेको हुन्छ कि, यो त प्र्याक्टिकल्ली त्यसरी पनि सोच्नु। महँगी 10%ले बढ्यो भने यो अघिको यो जुन 50,000 छ नि, यो 50,000 के हुन्छ त यो पे स्केल नै एमेन्ड हुन्छ कि महँगी अनुसार यो एमेन्ड भइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यतातिर चाहिँ नसोच्नु, यो चाहिँ महँगी नहुँदाखेरिको पे स्केल हो है त। यो सुरुको 2,000 चाहिँ किन बढाइयो भन्दाखेरि ए यो मान्छेले जागिर नछोडोस् भनेर बढाइदिएको, एकछिन गरी खा भन्दै। यो 5,000 किन बढाइदिएको भन्दाखेरि अब त उसले त आउटपुट दिन सुरु गर्यो नि त, यसलाई चाहिँ इफिसियन्सी बार भनिन्छ, इफिसियन्सी बार, यसलाई ग्रेड भन्ने होला। अब यो 5,000लाई चाहिँ इफिसियन्सी बार भनिन्छ। त्यही भएर कहिलेकाहीँ क्वेसनले इफिसियन्सी बार इबी पनि दिन सक्छ है त। यो ड्यास नदिएर इबी भनेर भन्न सक्छ। क्वेसनमा इबी भन्यो भने त्यो पनि ड्यास हो भनेर बुझ्नु है त। त्यो कुरो क्वेसनमा कभर गरौँला, यहाँ गरिन्न। अनि पे स्केल दिँदाखेरि चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि ल विचार गरौँ, यस्तै एउटा वर्किङ नोट बनाउनु पर्यो कि परेन? पर्यो नि त। यस्तै एउटा वर्किङ नोट बनाउनु पर्छ। यहाँ मैले नोट लेखेँ। हाम्रो कन्क्लुजन के भयो भने if pay scale is given, if pay scale is given, then salary should be calculated in working note. Working note मा स्यालेरी क्यालकुलेट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र स्यालेरीको कुरा यति नै हो। अब 2 नम्बरमा जाउँ। अब म गएँ 2 नम्बरमा। 2 नम्बरमा विचार गर्नु, हाम्रो फर्मेटमा आउनु। फर्मेटमा हेरौँ त 2 नम्बरमा के छ, by default provident fund छ। प्रोभिडेन्ट फन्ड, प्रोभिडेन्ट फन्ड भनेको सञ्चय कोष हो।
प्रोभिडेन्ट फन्ड भनेको सञ्चय कोष हो, सञ्चय कोष है त। ल, यो सञ्चय कोषको कन्सेप्ट के हो एकचोटि पहिला त्यो बुझौँ, यसको इम्पोर्टेन्स के हो त्यो कुरो बुझौँ है त। पहिला त्यो कुरो बुझौँ र त्यस पछाडि यसको बारेमा मैले एउटा सानो यसको फन्डा बुझाइदिन्छु। मैले यहाँ फन्डा, अन्डा होइन, यो अन्डा होइन, फन्डा हो। Funda of provident fund PF। PF को फन्डा के रहेछ त्यो त म यहाँ बुझाउँछु, तर पिएफ किन दिइन्छ एकचोटि हेरौँ। पिएफ किन दिइन्छ भन्दाखेरि हेरौँ है त, त्यो बिचरा मान्छे 20 वर्षको उमेर, कलिलो उमेरमा एउटा अफिस जोइन गरेको हुन्छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, मानौँ 30 वर्षको अवधिसम्म, नेक्स्ट 30 वर्षसम्म उसले काम गरेपछि उसको कपाल फुल्छ, ऊ 50 वर्षको उमेर पुगेको हुन्छ। 30 इयर्ससम्म उसले सर्भिस गर्यो है त संस्थामा। यसको मतलब 20 वर्ष हुँदाखेरि जोइन गरेको मान्छे 30 वर्ष सेवा गरिकन ऊ 50 वर्ष हुन पुग्दछ। अब काम गर्ने मान्छे त त्यही हो, हरेक वर्ष उसले के पाउँछ? स्यालेरी पाउँछ। मानौँ न हरेक वर्ष उसले स्यालेरी 10 लाख पायो भने यो 10 लाख रुपियाँ उसले के गर्छ भन्दा 20देखि उता 30 वर्षसम्म त यो केटो हो, यो त जवान केटो हो, ठमेल जाँदै पैसा उडाउँछ है त। काठमाडौँको केटो हो भने पोखरामा जागिर गर्दैछ भने लेक साइड जाँदै पैसा उडाउला, अनि त्यस पछाडि अलि उता हिमाली भेगतिर हो भने उता कता कता घुम्न जाला, के के गर्ला, जसरी पनि पैसा उडाउँछ, सकाउँछ। स्यालेरी भनेको त कहाँ जान्छ भन्दाखेरि स्यालेरी जति सबै ठमेल बजारमा जाने भयो क्यारे, रमाइलो गर्दा गर्दै रक्सी खान्छ, के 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 गर्छ, सकियो, पैसा सकाउँछ उसले। उसको सेभिङ भने जेरो हुनेवाला छ, सेभिङ नहुन सक्छ, जेरो होला। अब उसको अलिकति ल विचार आउला 30 वर्षतिर, 30 वर्षतिर चाहिँ अब बिएसए गर्नुपर्छ, ओहो सेभिङ गर्नु पर्ला कि भनेर आत्तेला, ल ठिक छ अब म सेभिङ गर्छु भनेर सोच्ला, बिए पनि गर्ला 30 वर्षमा, ल ठिक छ बिए पनि कोभिडको बेलामा यसो पैसा जोगाएर गर्ला, ल मानौँ सेभिङ त छैन बिचरासँग। अब बिएसए गर्यो, अब चाहिँ अब म सेभिङ गर्छु यार भनेर जति सोचे पनि अब छोरा जन्मिन्छ, छोरा भनेको त्यही त हो नि, यसो बाटोमा छोरालाई हात समात्दै लाँदाखेरि यता छोराले चक्लेट देख्यो भने बाबा चक्लेट भन्छ, उता अर्को देख्यो भने बाबा कपडा भन्छ, बिताउँछ। छोरा अलि बुझ्ने हुन थालेपछि फेरि छोरी जन्मिन्छ, अब छोरीले पनि त्यही फेरि चक्लेट सक्लेट भन्छ। अब दुईजनालाई त ल सम्हालौँ ठिक छ, श्रीमती छ फेरि उता, श्रीमतीले खै भ्यालेन्टाइन्समा मलाई एउटा यसो सुनचाँदी दिए हुन्थ्यो भनेर सटाएर हानेकै हुन्छन् फेरि है त, आदि इत्यादि लेहेङ्गा भन्छन्। बरु हामी केटा मान्छेले त त्यो एउटा 2500 3000को जुत्ता लाइन्छ, तर उता लेहेङ्गा सेहेङ्गा 50-60 हजारको किन्दा तलब स्वाहा नै हुन्छ। भनेपछि यतापट्टि पनि सेभिङ हुनेवाला छ त, सेभिङ हुनेवाला घुमिफिरी छैन, नो सेभिङ। भनेपछि अब नेपाल सरकारले के विचार गर्यो भने तिमी बाबु कहिले तिमीले पैसा ठमेल गरेर सकाउँछौ बुद्धि नहुँदाखेरि, जब तिम्रो बुद्धि आउँदै गर्छ तब त्यसपछि बुढी र तिम्रो श्रीमती लगायत तिम्रा छोराछोरीले पैसा तिम्रो सकाइदिन्छन्। भनेपछि 50 वर्षको उमेरमा जब तिमी जागिर छोड्छौ तिम्रो हातमा लाग्यो के हुन्छ त? हातमा लाग्यो शून्य हुन्छ। र यही बेलामा छोराले पनि तिमीलाई फेरि किक हानेर वृद्धाश्रम राखिदियो भने त तिम्रो त उपाय छैन। छोरा पनि आजकल त फेरि फटाफटा हुन्छन्, छोरी त राम्री छोरीलाई तिमीले अर्काको घरमा पठाउँछौ, छोरालाई खुब भ्यालु दिएर बस्छौ, लास्टमा छोराले वृद्धाश्रममा पठाइदिन्छ तिमीलाई फेरि, अनि हातमा लाग्यो त शून्य हुन्छौ तिमी। त्यस कारणले गर्दा तिम्रो माया लाग्यो मलाई, तिम्रो हातमा नआउने गरी, हातमा आयो भने त तिमीले सकाउँछौ, तिम्रो त्यो हातको विश्वास छैन, हातको मैला सुनको थैला के गर्नु धनले भन्दै सकाउँछौ। त्यही भएर मैले प्रोभिडेन्ट फन्ड तिमीलाई हातमा दिन्न, यो चाहिँ केमा दिइन्न? हातमा दिइँदैन। पहिलो कन्सेप्ट, यो कतै जम्मा गरिन्छ, कतै जम्मा गरिन्छ, यो कतै जम्मा गरिन्छ। अनि यो कति दिइन्छ भन्दाखेरि स्यालेरीको पिएफ चाहिँ कति दिइन्छ भने दिइन्छ एक्स्ट्रा भन्दा, पिएफ भनेको चाहिँ के हो भन्दाखेरि extra 10% given by office, given by office। तर यसको कन्डिसन के छ भन्दाखेरि, तर यसको कन्डिसन एप्लाइड छ है। कन्डिसन एप्लाइड भनेको थाहा छ नि, कन्डिसन एप्लाइड, यहाँ स्टार लगाएर कन्डिसन एप्लाइड के भनेको छ भन्दाखेरि तिमीले पनि है त, तिमीले पनि म त 10% दिन्छु, म त 10% दिन्छु एक्स्ट्रा है त, म त 10% दिन्छु एक्स्ट्रा, तर तिमी नालायकले पनि, तर तिमीले पनि है त आफ्नो गोजीबाट, तिमीले पनि आफ्नो तलबबाट, तिमीले पनि आफ्नो तलबबाट 10% के गर्छौ त? 10% पिएफको लागि छुट्याउँछौ। पिएफको लागि के गर्छौ त? सेपरेट गर्छौ, नत्र म दिन्न। यही हो फन्डा नै, यही हो। किनकि यसले त यो 10 लाख त खर्च गर्ने त हो नि। यो 10 लाखबाट पनि यति बचाइदिउँ कि यसलाई छुट, यो यसको हातमा 10 लाख नपुऱ्याम भन्ने कन्सेप्ट हो। 9 लाख मात्र हातमा दिने, 1 लाख रुपियाँ के गर्ने त? फकाएर त्यसको हातबाट यता तान्ने, बरु आफूले पनि अफिसले पनि 1 लाख थपिदिने, बिचराको माया मानौँ भनेर। अनि त्यो 2 लाखलाई कहीँ कतै जम्मा गरिदिने। भनेपछि पिएफको फन्डा के हुँदो रहेछ भन्दाखेरि म्याथमेटिकल्ली म यता यदि म्याथमेटिकल्ली हेर्छु भने, यदि म म्याथमेटिकल्ली पिएफको फन्डा हेर्छु भने, हेरौँ है, यदि म म्याथमेटिकल्ली पिएफको फन्डा हेर्छु भने हुँदो रहेछ के भन्दाखेरि, सामान्य ट्याक्सको एडजस्टमेन्ट बिना हेरौँ, स्यालेरी यदि उसको वर्षको है, एक वर्षको म कुरा गर्दैछु, स्यालेरी पर एनम, हुन त महिनै पछि हुन्छ पिएफको कन्सेप्ट, तर मैले वर्षको हेरेँ। यदि स्यालेरी उसको एक वर्षको 10 लाख रुपैयाँ हो भने है त, अफिसले के गरिदिन्छ? प्लस 10% पिएफ नभन्नु है, प्लस एक्स्ट्रा 10% भन्नु, एक्स्ट्रा 10% पिएफ दिन्छ है त। कति? 1 लाख रुपैयाँ। अब हेर्नु है के हुन्छ। तर अब उसले पाउनेवाला कति छ? पाउनेवाला, उसले हातमा पाउनेवाला, उसले हातमा पाउनेवाला कति छ भन्दाखेरि पाउनेवाला त उसले 11 लाख हो। तर विचार गर्नु, हातमा त यति होइन, पाउनेवाला पो यति हो त। तर यो मध्ये उसले हातमा कति पाउँछ? हातमा पाउने चाहिँ कति हो भन्दाखेरि ऊ यो त हातमा त पाइन्न, यो त not in hand है त, not in hand, यो त डिपोजिटेड समवेयर हो है त, यो त डिपोजिटेड समवेयर हो, समवेयर है त, डिपोजिटेड समवेयर हो, कहीँ कतै डिपोजिट गरिन्छ, हातमा दियो भने त ठमेलमा पुग्छ यो। अब हातमा पाउने कति भन्दाखेरि यो 1 लाख मात्र, यो 1 लाख त तब पाइन्छ जब उसले आफ्नो 10 लाखबाट पनि कति दिन्छ हामीलाई? 10% दिन्छ। भनेपछि उसले हातमा पाउने कति भन्दाखेरि माइनस के गर्नु पर्यो भने अब माइनस गर्नु पर्यो, माइनस है त, डिपोजिटेड समवेयर, के जहाँ पनि जम्मा गरेको हुनसक्छ, डिपोजिटेड समवेयर। समवेयर भनेको कहाँ कहाँ भन्दाखेरि दराजमा लगेर जम्मा गरेको पनि हुनसक्छ, दराजमा जम्मा गर्न पनि पाइयो, ब्याङ्कमा जम्मा गरिदिएको हुन पनि सक्छ, पाइयो है त। अब प्रोभिडेन्ट फन्ड भनेको सञ्चय कोष हो, प्रोभिडेन्ट फन्डलाई इपिएफमा लगेर जम्मा गर्न पनि पाइयो। इपिएफ भनेको इम्प्लोइ प्रोभिडेन्ट फन्ड, कर्मचारी सञ्चय कोष भन्ने एउटा संस्था हो है त, यो संस्थामा जम्मा गर्न पनि पाइयो। यो दराज भयो, यो ब्याङ्क भयो है त, यो भनेको ब्याङ्क भयो, यो भनेको ब्याङ्क भयो। अनि अर्को ब्याङ्कमा नलिएर कहाँ त राम्रो इपिएफमा, इपिएफ भनेको चाहिँ यो नेपालको झन्डा भएको संस्था है त, सरकारी संस्था, बुझ्यो नि। यो दराज हो, यो ब्याङ्कमा त्यो झन्डा छैन, यता इपिएफमा चाहिँ झन्डा छ, नेपालको सरकारको, नेपाल सरकार, नेपालको झन्डा छ। र त्यो यो तिनवटा ठाउँ इटिसी, यो बाहेक अन्यत्र है त साथीको गोजीमा जहाँ लगेर जम्मा गर्न पनि पाइयो, तर जम्मा चाहिँ हुनु पर्यो है त। कति जम्मा हुनु पर्यो भन्दाखेरि विचार गर्नु, कन्डिसन एप्लाइड है त। अफिसले 10% तब दिन्छ इफ गोजीबाट पनि कति जम्मा गर्न तयार हुनु पर्यो ऊ 10%, अर्थात् टोटल सेभिङ कति हुने भयो त कहीँ कतै 20%। भन्नुको मतलब डिपोजिटेड समवेयर त 20% हो। 20% भनेको कति त भन्दा 2 लाख। यो 2 लाख कहाँ कहाँबाट आयो भन्दाखेरि, यो 2 लाख भनेको कहाँ कहाँबाट आयो भन्दाखेरि यसको बाइफर्केसन हेर्नु। यो 2 लाख भनेको चाहिँ ऊ यहाँबाट 1 लाख, ऊ त्यो 1 लाख है त, यो 1 लाख 10% 1 लाख ऊ त्यो, अनि यहाँ मध्येको अर्को 10% ऊ त्यहाँबाट आएको हो। त्यो 10 लाख मध्येबाट उसले 9 लाख मात्र पाउने हो नि त। हो, यसरी उसको हातमा कति मात्र आउँछ त भन्दाखेरि उसको हातमा चाहिँ जम्मा 9 लाख आउँछ। तर उसको इन्कम चाहिँ कति हो त भन्दा उसको इन्कम त यो 11 लाख हो, उसको इन्कम त 11 लाख हो। स्टेप वानमा त 11 लाख जानुपर्छ, स्टेप वानमा त टोटल 11 लाख जानुपर्छ। अब यही कुरो स्टेप वानमा कसरी जान्छ भन्दाखेरि treatment in step one। Step वानमा चाहिँ कसरी ट्रिटमेन्ट गरिन्छ भन्दाखेरि स्यालेरी यसको 10 लाख हो, अनि एक्स्ट्रा यसले पिएफ कति पायो त? पिएफ 10% एक्स्ट्रा पायो। यो पनि त इन्कम हो नि, फाइदा त हो नि त, पछि त पाउँछ नि, अहिले कतै जम्मा भए पनि है त। अहिले पो यो फटा छ भनेर हातमा नदिएको हो त। भनेपछि टोटल उसको इन्कम कति भयो त? भनेपछि इन्कम फ्रम इम्प्लोइमेन्ट कति भयो त यो एक्जाम्पलमा भन्दा 11 लाख। यसरी प्रेजेन्ट गर्नु पर्यो, स्यालेरीलाई छुट्टै, पिएफलाई छुट्टै। अब एउटा कुरा विचार गर्नु भनेपछि हाम्रो एउटा कन्क्लुजन आयो यहाँबाट। के कन्क्लुजन आयो भन्दा स्टेप वानमा कुन पिएफ जान्छ ल भनौँ त। स्टेप वान यहाँ त दुईटा 10% छ, यो अफिसको 10% जाने हो कि गोजीको 10% स्टेप वानमा जाने हो, मलाई त्यति भन। यो 10% एक्स्ट्रा त अफिसले दिएको हो नि त, हो यो चाहिँ स्टेप वानमा जाने हो है त, स्यालेरी भन्दा पछाडि, ठिक छ। भनेपछि अफिसले दिएको एक्स्ट्रा 10%, अफिसले दिएको एक्स्ट्रा 10% पिएफ स्टेप वानमा जान्छ। सक्यो, यति भन्न थियो। र पिएफ को फन्डा मैले किन यसरी बुझाइरहेको छु भन्दाखेरि नि, यो बुझेन भने स्टेप टूमा बिग्रिन्छ सबै कहानी है त। यो कहानी स्टेप टूमा पनि लिङ्क हुनेवाला छ भविष्यमा, यो कुरा चाहिँ विचार गर्नु। ल अब सकियो। ल हेरौँ त हामीले सुरुमा के लेखाएको थियौँ यहाँनिर। पहिलो फर्मेट हेर्नु त एकचोटि, पहिलो फर्मेट हेर्नु त एकचोटि। पहिलो फर्मेट नहेरेको जस्तो छ र यो फर्मेट हेर्नु। हामीले फर्मेट बनाउँदै पहिल्यै बाई डिफल्ट तिनवटा कुरा राख्ने भनेको हो कि होइन? तिनवटा कुरा के के भन्दाखेरि, ल अब ध्यान दिनु यहाँ, तिनवटा कुरा बाई डिफल्ट हामीसँग के के हुन्छन् रे सुरुमै। एउटा स्यालेरी, स्यालेरी क्वेसनले दिएको छ भने ठिक छ, क्वेसनले दिएको छैन भने पे स्केल दिन्छ, वर्किङ नोटमा काम गरिन्छ। अनि प्रोभिडेन्ट फन्ड कति राख्ने रे? 10% है त। किन 10% भन्दा कानुनले तोकेको मिनिमम 10% हो, कानुनले तोकेको मिनिमम 10% हो। यदि अफिसले माया गरेर 15% दिन पायो, मजाले पायो, माया गरेर अफिसले होइन म त तिमीलाई माया गर्छु 15% दिन्छु भन्न पाएन त, माया नगर भन्ने हो त। अब माया गर्ने मान्छेलाई तैँले मलाई माया नगर, यो हुन्न, तेरो माया ठिक छैन भन्न त पाइएन नि। माया गर्ने मान्छेलाई माया गर्न दिउँ है त, समस्या छैन। अफिसले 10% नदिएर यदि 15% दियो भने चाहिँ 15% स्टेप वानमा राख्ने हो, त्यो कुरो पनि यहाँ लेखौँ है त। अफिसले यो रुल पो कानुनले पो यो 10% भनेको छ। 10% कसले भनेको भन्दा लेबर एक्टले भनेको। यो 10% कसले भनेको छ भन्दाखेरि यो मिनिमम रेट हो, minimum rate as per labour act दिनै पर्छ, नदिएर सुखै छैन, एज पर लेबर एक्ट। अब यहाँ फेरि यही कुरो मैले अस्ति एउटा ठाउँमा बताएको एउटा ट्रेनिङमा, अब तिमीहरूलाई थाहा छ कि थाहा छैन, कुमारी जब भन्ने एउटा काठमाडौँको एउटा संस्था छ है, कुमारी जब भन्ने थाहा छ कसैलाई? सुनेको संस्था हो र कसैले? हाम्रो जब, कुमारी जब जस्ता जस्ता संस्था छन् नि, जागिर लगाइदिने खालको एउटा संस्था कुमारी जब कसैले सुनेको छौँ यहाँभरिमा? सुनेको छौँ भने यस लेखिदिउँ न च्याटमा, तिन अक्षरको त हो। सुनेको छैन मलाई, सुनेको रहेनछौँ, ल ठिक छ है त। अब बिबिएलाई अब जागिरको के तनाव, त्यही भएर नसुनेको होला, पछि जागिर खोज्ने बेलामा सुन्ने होला। ल अब त्यो कुमारी जब भन्ने एउटा अब नसुनेको भए अहिले यसो फेसबुकमा गएर कुमारी जब हान्नु, त्यसपछि त्यसको बारेमा अलिअलि थाहा भइहाल्छ। अब त्यो कुमारी जबमा मैले ट्रेनिङ दिन्छु, मैले अकाउन्टिङ र ट्याक्सेसनको ट्रेनिङ दिन्छु। त्यो अकाउन्टिङ ट्याक्सेसनको 25 दिने ट्रेनिङ दिने क्रममा, बेसिक ट्रेनिङ दिने क्रममा चाहिँ मैले यो पिएफको कहानी बताएँ। लेबर एक्टले 10% मिनिमम स्यालेरी बाहेक पिएफ दिनुपर्छ भन्ने नियम ल्याएको छ है, यो कम्पलसरी हो, जुनसुकै संस्थाले पनि दिनुपर्छ भनेर। अब मैले त पढाउनु त त्यसरी पढाउनु पर्यो, ट्रेनिङ पनि त्यसरी दिनु पर्यो नियम कानुन अनुसार। एकजना विद्यार्थीले सोध्यो, सर म त काम त गर्छु एउटा संस्थामा, तर मलाई 10% त दिन्न त, मेरो तलब 30,000 हो महिनाको, मलाई त 30,000 मात्र दिन्छ, बाँकी 10% त मेरो हातमा त दिन्न भन्नुभयो, तर बाँकी कतै जम्मा पनि गर्दिन्न सर, मलाई त त्यो थाहै छैन, हाम्रोमा चाहिँ दिन्न सर भनेर भन्यो। अब मैले के जवाफ दिने उसलाई भन्दाखेरि, भनेपछि यो पढेको कुरो त गलत रहेछ भनेर डिफेन्ड गर्न खोज्यो। अनि मैले उसलाई जवाफ दिएँ, अरू केही पनि होइन, त्यो भोट हाल्दाखेरि गलत भयो। हामीले अलि स्ट्रङ मान्छे, खतरनाक मान्छेलाई भोट हाल्यो भने त है त, खतरनाक मान्छेलाई भोट हाल्यो भने त खतरनाक मान्छेले त कभर गर्ला, लेबर एक्ट फलो नगरेका संस्थाहरूलाई त कारवाही गर्ला नि त। जस्तै बालेनले त, बालेन शाहले अहिले काठमाडौँमा खुब गरेका छन् नि, काण्डै काण्ड मचाइरहेका छन्, त्यस्तो स्ट्रङ मान्छे भएर।
हो, त्यस्तै हुन पर्यो नि त। स्ट्रङ मान्छे त्यो लेबर डिपार्टमेन्टमा पुग्यो भने उसले बल्ल के गर्छ, सबै संस्थालाई पिएफ तपाईँको कम्पलसरी हो है, नियम छ, तपाईँले दिनु भएन भने म कारवाही गर्न आउँछु भनेर ढोका ढोकामा गएर कारवाही गर्न खोज्यो भने बल्ल त्यो पिएफ आउने हो। भनेपछि जुन हामी यदि तपाईँहरू कोही यदि जब गर्नुहुन्छ तर पिएफ पाउनु भएको छैन भने चाहिँ मसँग आएर मैले त पाइनँ भनेर क्वेसन गर्नुभन्दा के गर्नुपर्ने रहेछ त, भोट हाल्दाखेरि चाहिँ राम्रो मान्छेलाई भोट हाल्यो भने बल्ल त्यो पिएफ पाइन्छ। भनेपछि भोटको कारणले गर्दा हामीलाई इन्डाइरेक्टली के घाटा भएको रहेछ भन्दा तलब 10% हाम्रो तलब कम भइरहेको रहेछ। यो कुरा चाहिँ एकदमै विचार गर्नु। अब मैले कन्क्लुजनमा लेखेँ फेरि अर्को, अफिसले है त माया गरेर, अफिसले माया गरेर एक्स्ट्रा 10% होइन, त्यो 10% त मिनिमम दिनै पर्ने रेट हो, एक्स्ट्रा 15% पिएफ दिन पनि सक्छ, दिन पनि सक्छ है। यति बेला चाहिँ के गर्नु, यति बेला स्टेप वानमा कति जान्छ, यो केसमा फेरि 10% राख्ने होइन नि, यो केसमा स्टेप वानमा 15% जान्छ, सक्यो। यति कुरा पिएफमा याद गर्नु, खेल खत्तम। अब अगाडि बढौँ, 2 भयो, अब 3 नम्बर प्रोभिडेन्ट फन्ड पछाडि अब दसैँ खर्च। 3 नम्बरमा म अब दसैँ खर्चको कुरा गरेँ, दसैँ बोनस पनि भनिन्छ, दसैँ खर्च भने पनि भयो, दसैँ बोनस अथवा दसैँ खर्च बापत दिएको रकम, यसलाई दसैँ खर्च पनि भनिन्छ, दसैँ खर्च पनि भनिन्छ। ल अब हेरौँ है त, दसैँ खर्च यसमा चाहिँ के नियम छ त, यसमा चाहिँ के नियम छ भन्दाखेरि नि, यसमा चाहिँ के नियम छ भन्दाखेरि ल अब हुन त हामीले पढ्दा चाहिँ सरकारी कर्मचारीले मात्र पाउँछन् यो दुईटा कुरा, अरूले पाउनन् भनेर पढ्छौँ, तर नेपालको नियम चाहिँ सरकारी कर्मचारी मात्र होइन, सबै कर्मचारीले पाउनुपर्छ, प्राइभेट संस्थाले नदिएको। यद्यपि हामीले क्वेसन सल्भ गर्दा चाहिँ छुट्टै एउटा नियम छ है, क्वेसन सल्भ गर्दाखेरि चाहिँ हामी अलिकति इम्प्र्याक्टिकल भएरै काम गर्नेवाला छौँ, त्यो म लास्टमा नोट लेखाइदिन्छु, चिन्ता नगर्नु। रुलले के भन्छ भन्दाखेरि, नेपालको ऐन कानुनले के भन्छ भन्दाखेरि, लले के भन्छ भन्दाखेरि दसैँ बोनस कति दिनुपर्छ भन्दाखेरि नि, लले के भन्छ भन्दाखेरि लले एक महिनाको तलब, एक महिनाको तलब, एक महिनाको तलब दसैँ बोनसको रूपमा दिनुपर्छ, रूपमा दिनुपर्छ, यति भन्छ, सक्यो। तर यहाँनिर विचार गर्नु, एउटा कुरा विचार गर्नु, संस्थाले फेरि पनि माया गरेर है त 2 3 इटिसी है त, 2 3 इटिसी महिनाको तलब दसैँ बोनसको रूपमा दिन सक्छ, दिन पनि सक्छ। जति दिन्छ त्यति स्टेप वानमा जान्छ, सक्यो। ल सक्यो है त। अब भने पछाडि हाम्रो ट्रिटमेन्ट के हुने भयो भन्दाखेरि ट्रिटमेन्ट चाहिँ जस्तो दसैँ खर्च कति राख्ने भन्दाखेरि, दसैँ बोनस कति राख्ने भन्दाखेरि as per question, as per question. तर यदि क्वेसन साइलेन्ट छ भने, but if question is silent है त, if question is silent, if question is silent then Dashain bonus equals to 1 month's salary. क्वेसनले केही भनेन भने चाहिँ एक महिनाको तलब राखिनु। अब एउटा भेरी इम्पोर्टेन्ट पोइन्ट लेख्नु, very important point for provident fund and Dashain खर्च एन्ड दसैँ बोनस है त। के हो भन्दाखेरि यहाँ हेरौँ है एक्जामको लागि। ल यसलाई म लास्टमा लेख्दिनँ, अहिले लेख्दिनँ। 3 नम्बर भयो, अब 4 नम्बरमा जाउँ। 4 नम्बर अब हेरौँ है त। अब हेरौँ, उसले पैसा दियो भने त त्यो पैसा राखिन्छ, सक्यो है त। उसले केही पैसा दियो, अफिसले केही पैसा दियो भने त त्यही पैसा नै इन्कम हो। तर पैसा नदिएर कहिले काहीँ गुड्स दिन सक्छ, गुड्स दिन सक्छ। गुड्स भनेको सामान, कुनै सामान दिन सक्छ है।
सामान दिएको हुन सक्छ। अब हेरौँ, सामान दियो भने गर्ने के? ल हेरौँ, यदि अफिसले है त, यदि अफिसले त्यो कर्मचारीलाई है त कहिलेकाहीँ के दिन सक्छ भन्दाखेरि टेलिभिजन, टिभी दिन सक्छ। टिभी भनेको त सामान हो है त, टिभी भनेको त सामान हो। सामान दियो भने यो पनि फाइदा हो कि होइन? यो पनि कर्मचारीलाई फाइदा हो। फाइदा हो भनेपछि यो पनि इन्कम हो कि होइन? इन्कम हो। अब इन्कम हो भने स्टेप वानमा कति राख्ने त भन्ने कुरा आयो। ल हेरौँ त, अब स्टेप वानमा कति जान्छ त? स्टेप वानमा कति रकम राख्ने त? स्टेप वानमा टिभीको कति रकम राख्ने त? यो प्रश्न आयो। अब हेरौँ है त, कति रकम राख्ने भन्दाखेरि रुलले के भन्छ भन्दाखेरि यसको लागि पनि रुल छ है त। गुड्सको केसमा चाहिँ मार्केट भ्यालु राख्ने, मार्केट भ्यालु राख्ने। अनि यहाँ नझुक्किनु है, यहाँ झुक्काउने कुरो हुन्छ क्वेसनमा है त। क्वेसनमा गुड्सको के के दिएको हुन्छ भन्दा कस्ट भ्यालु अनि book value. Cost value, book value भनेको के हो भन्दा बुक भ्यालु थाहा छ नि, कस्टमा डेप्रिसिएसन घटाइसकेपछि आएको भ्यालुलाई बुक भ्यालु भन्छ। क्वेसनले कस्ट भ्यालु दिएको हुन पनि सक्छ, बुक भ्यालु दिएको हुन पनि सक्छ। क्वेसनमा कस्ट भ्यालु, बुक भ्यालु र मार्केट भ्यालु तिनवटा भ्यालु दिएको हुन्छ। मार्केट भ्यालु गिभन हुन्छ है त, गिभन हुन्छ, गिभन हुन्छ। हामीले कुन भ्यालु राख्ने हो? स्टेप वानमा के राख्ने हो भन्दा मार्केट भ्यालु जान्छ। स्टेप वानमा कस्ट भ्यालु र बुक भ्यालु होइन, स्टेप वानमा मार्केट भ्यालु राख्ने है त। यो कुरा चाहिँ विचार गर्नु। के को बेला, के को अवस्थामा? गुड्सको अवस्थामा। गुड्स भनेको जे पनि हुन सक्छ, टिभी दिएको पनि हुनसक्छ, कार दिएको पनि हुनसक्छ, जे पनि दिएको हुनसक्छ। अब 5 नम्बरमा जाऊँ। 5 नम्बरमा फ्रिन्ज बेनिफिट्स। फ्रिन्ज बेनिफिट्सको राम्रो एक्जाम्पल के हो भन्दाखेरि है त, फ्रिन्ज बेनिफिटको राम्रो एक्जाम्पल के हो भन्दाखेरि, एक्जाम्पल के के दिएको हुनसक्छ अफिसले भन्दाखेरि है त, ए कर्मचारी तिमी अलिकति थकित भएको महसुस गर्छु म जहिले पनि, जहिले थकित हुन्छौ तिमी, ल ठिक छ, तिम्रो खुट्टा सुट्टा मसाज गरिदिनको लागि एकजना नोक्कर तिम्रो घरमा दिन्छु मैले भनेर अफिसले नोक्करको सुविधा दिएको हुनसक्छ। सर्भेन्ट भनौँ, PANT, servant facility दिएको हुनसक्छ। कहिलेकाहीँ तिमी अल्छी छौ, दुब्लायौ, तिमीलाई मैले एउटा कुक पनि राखिदिन्छु भनेर कुक फ्यासिलिटी पनि दिएको हुनसक्छ। इटिसी दिएको हुनसक्छ है त, इटिसी, गार्डनर दिएको हुनसक्छ, जेसुकै दिएको पनि हुनसक्छ। भनेपछि अफिसले यदि कर्मचारीलाई के दियो भन्दाखेरि यस्तै फ्रिन्ज बेनिफिट्सहरू दियो भने है त, यस्तै फ्रिन्ज बेनिफिट्स दियो भने पनि यो बेनिफिटलाई स्टेप वानमा राख्नुपर्छ। स्टेप वानमा राख्ने। कसरी राख्ने भन्दाखेरि एउटा एक्जाम्पल हेरौँ है त, एक्जाम्पल हेरौँ। Office provided cook for employee अनि office pays rupees 1,20,000 per annum to the cook भने पछाडि ल भनौँ त स्टेप वानमा कति जान्छ त इन्कमको रूपमा? स्टेप वानको इन्कम कति भयो त अब भन्दाखेरि यो केसमा स्टेप वानको इन्कम भयो यही 1,20,000। त्यो कुकको तलब नै के हो त? इन्कम मानिन्छ। बुझाइ के रहन्छ भन्दाखेरि यो 1,20,000 अफिसले कर्मचारीलाई दियो, कर्मचारीले कुकलाई दियो भन्ने बुझाइ रहन्छ। सक्यो। भनेपछि अफिसले